अलि मुख समारेर बोल्नु है।
औँला नदेखा मुजी, औँला देखाएर कुरा
ल यो फिल्मको कुरा छोडिदिउँ। अनि हजुरले त केटी खोज्दै हुनुहुन्छ अरे नि त हो?
घरै बुढी छ, मैले किन केटी खोज्दै हिँड्न पर्यो र?
घरको चिज मात्रै खान्छ कि घर पनि त बाहिर पनि खानु नि, घर पनि त बाहिर पनि खानु नि।
केटाले खान्छन् भन्ने केही ग्यारेन्टी छ? सबै केटाले खान्छ, सबै केटा एउटै हुन्छन्।
बिउले के भन्न खोजेको हजुरले बुझ्नु भएन क्या?
के बुझ्ने?
बिउले हजुरलाई मन पराउँछ जस्तो छ।
अच्छा।
यहाँ बिउलाई नचिन्ने मान्छे पनि हुनुहुन्छ होला, उहाँहरूलाई भनिदिनुहोस् न बिउ कस्तो मान्छे हो भनेर।
बिउ धेरै असल छ, धेरै राम्रो छ। ओइ, यत्र मान्छेले हेरेका छन्, हेर त।
के भयो त हेरेर नि? बालो बालो।
हो, बिउ धेरै असल मान्छे रहेछ।
ऊ एउटा राम्रो होस्टर हो, ऊ नराम्रो छैन, तर चाहिँ मान्छेहरूले अब ऊ रियल बोल्छ कि।
रियल होइन, छाडा बोल्छ भन्नु न बरु।
भोसडीको ब्याङ्कले मात्र छ तेरी माँ क्या, भोसडीको ब्याङ्क मात्र प्यान्दी पुत्ती सला।
यस्तो रफ वर्ड के भनेको?
को मुझे इसेमा वान के माछ।
त्यही त कुहिएकै बिउ रहेछ नि, यस्तो बिग्रेको बिउ छर्ने मान्छे चाहिँ को हो?
सुन्नु मान्छे होइन क्या, सुन्नु न, म पनि राम्रो फ्यामिलीको मान्छे हो।
ए, राम्रो फ्यामिलीको मान्छेले चाहिँ भेनालाई यस्तो भन्दो रहेछ होइन?
मेरो भेनालाई मैले रन्डीको छोरा भनेको क्या, बुझ्यो नि?
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ।
बिउ एउटा राम्रो होस्टर हो के साथी?
हो नि, यहाँ हेर्नुहोस् न उहाँको लाइफ।
मुजी पाडा बाँच्ने यस्तो भन्दैन मुजी, अनि पाडा तिमीले नि मलाई
ख्याङ नगर मुजी, नि भालु मुजी भन्दा तिमी फेरि नरुनु नि फेरि।
मान्छेको रन्डी गर्नु पाडा यस्तो भन्छ तिम्रो साथीलाई। तिमीले हरेक साथ दिने म हो कि तिम्रो बहिनीहरू भन त?
बहिनीहरू टिकटकमा छैन नि त अहिले, हामी त यहाँ टिकटकमा जमानादेखि हो क्या।
बहिनीहरू त पुती सो गर्दै बसेको छ नि त, अनि कहाँ टिकटकमा आउँछ?
मेरो छोरीको नाम किन लेख्छु?
तेरो छोरीलाई पटक पटक तँ जन्मेको
के हो यो, के बोलेको यस्तो? यही गर्न आएको हो टिकटकमा?
आफ्नो कला देखाउने हो टिकटकमा।
त्यही त, बरु तपाईँसँग के कला छ देखाउनुहोस् त।
के हेरेको
कपडा त्यस्तै। अरे आज त के लागेको यस्तो?
साली चलती फिरती कोकेन है कोकेन।
आज निन्द्रा लाउने भएन मलाई।
काका के हो यार, त्यस्तो गिद्धे नजरले हेर्ने हो आफ्नो छोरी जस्तो मान्छेलाई?
घन्टा छोरी हो, जे चिजलाई पनि छोरी अरे, जे चिजलाई पनि रमाइलो त गर्नै नहुने।
ल ल, रमाइलोको नाममा जे गरे पनि गर्नुहोस्, म केही भन्दिनँ अब।
के हो यो?
त्यो मिठो हुन्छ।
देब्रे केटो।
कोही माथिको भोकटे त होइन।
ओगटेले शिवजीका मुख मात्रै ओकटे।
कसका भोकटेले ओकट्ने मेरो मुख?
छालाको बन्दुक छ नि तपाईँसँग।
छालाको बन्दुक त छ, पड्काउने कहाँ फेरि?
गर्न बुढीलाई पड्काउने नि के हो र?
चार पाँचवटा छोरछोरी जन्माउने दम राखिन्छ।
जन्माउँछ तपाईँ, त्यही बेहोस होला।
हामी बिहोस हुने होइन, हामी बिहोस बनाइदिन्छौँ।
रमाइलोको नाममा यस्तो त गर्नु भएन नि यार, हजुर जस्तो बुझ्ने मान्छेले।
होइन, बुझेर पनि लाज पचाएर।
लाज पचाएर भन्नुहुन्छ यार, जे पनि गर्ने त हो नि।
पब्लिकले जे मन पराउँछन् त्यही गर्ने त हो।
पब्लिकले त हजुरको डान्स मन पराउँछन् नि, खै नाच्नु त बरु।
तेरो बाउलाई नचा साले।
हामीले भने कहाँ मान्नुहुन्छ त? बिउले भनेपछि चाहिँ जे पनि मान्नुहुन्छ।
दाहिने गेडो गीत लगाउनु, नाच्नु छिटो।
माइला दाइको ओठ कस्तो सेक्सी छ है गाइस।
हो र, तपाईँलाई राम्रो लाग्छ?
ठुला ओठ त यहाँ त बनाउँछन् बाहिरतिर त।
ए हो र, ओठ त तपाईँका पनि सेक्सी छन्।
तपाईँको अरू ठुलो भए पो हुन्छ, ओठ मात्रै त होला नि।
अरू के ठुलो हुने हो? ओठै ठुलो हुने त अब।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कमीना।
एकछिन भिडियो कलमा बोलाउनु पर्ला जस्तो तपाईँलाई चेक गर्नु।
छी छी छी, आंखें देखो, नियत में खोट साफ नजर आता है, हवस से भरी हुई।
एकछिन भिडियो कलमा बोलाउनु पर्ला जस्तो तपाईँलाई चेक गर्नु।
नाक ठुलो छ, ओठ ठुलो छ, भइ त हालो गर, अरू के ठुलो चाहियो?
त्यो ठुलो भएर हुँदैन नि शिवजी, जति गोरो भए पनि त्यही चाहिने चिज त कालो हुन्छ, के गर्नु?
यो बिउलाई के भएको यस्तो कुरा गर्ने हो आफ्नो दाइ जस्तो मान्छेसँग?
म त मान्छेलाई म दाइ भन्दिनँ।
अनि के भन्ने त अङ्कल?
किन अङ्कल भन्ने उसले?
अनि अङ्कल नभनेर के भन्ने त बुढो मान्छेलाई?
लोग्ने मान्छे कहिले बुढो हुन्न नामर्द हो। तिमीहरू बुढा भयो भन्दैमा हामी बुढा हुन्छौँ र?
नरिसाएको थियो, भयो नरिसाउनुहोस्। नाइस जोडी भनिदिएँ मैले ल।
कस्तो नाइस जोडी हो?
भन्न देऊ त, नाइस जोडी भनेर के भयो?
किन भन्न दिनु, तपाईँको जोडी हो, बेस्ट फ्रेन्ड हो हामी।
Best friend.
देख्नु भयो नि, हजुरलाई त साथी बनाइदियो।
अब साथीबाट गर्लफ्रेन्ड पनि बनाउँछु कुनै दिन।
अनि घरको बुढी?
एक तरफे घरवाली, एक तरफे बारवाली।
तपाईँ मलाई माया गर्नुहुन्छ किन भन्नु त?
Love you view.
I love you my love baby.
भएर फेरि सुरु भयो।
पुरुषको फेरि जातै मायालु के, यसो मुसुक्क हाँसिदिए बोलिदिए घर बुढी छ छोराछोरी छन् भन्ने कुरै बिर्सिन्छन्।
त्यही त, हजुरले पनि बिर्स्नु भयो नि घरमा जवान परिवार छ भनेर।
ए म्याडम आउनुभयो ल।
ए काकी नमस्ते।
ल सबैलाई नमस्ते।
हेर्नु न, काकाले बिउलाई माया गर्छु भनेर।
कसलाई चिन्ने नि त, कसैलाई पनि चिन्न छोडेँ क्या आज।
घरै बुढीलाई त बिर्सेर।
हँ?
घर बुढीलाई त बिर्सेर अर्का रुममा जानु होइन।
यता सुनिन्छ नचिचिया।
बोका।
म आज सक्दिनँ नि बिउ, मेरो यो ढाड दुखिया छ आज।
बिहेपछि पनि यस्तै भन्न थाल्नु भयो भने बिउले छोडेर जाला नि फेरि।
नचाहिएको कुरो।
तर डोज दिन सक्नुहुन्न के अरे?
गर्छौ? गर्छौ? डोज दिन सक्छ अरे।
तपाईँ त एकैछिनमा थाक्नुहुन्छ।
को चाँडै हुने रहेछ त्यहाँ थाहा हुन्छ।
यदि माइला दाईको ठाउँमा माइली भाउजू त्यसरी नै लाइभ बसेर त्यही अनुसारको कन्भर्सेसनहरू गरेको भए सोसाइटीले के भन्थ्यो?
के भन्थ्यो होला दाइ भन्नु त?
घरमा लोग्ने हुँदा हुँदा यस्तो गर्ने भनेर कति सुन्नु पर्थ्यो होला नि।
टिकटकमा हामी नाटक गर्ने हो, रमाइलो गर्ने हो।
त्यही त, यस्तो कुराहरूलाई सिरियसली नलिनुस् न, यो सबै रमाइलोको लागि नाटक गरेको हो क्या।
नाटक होइन, यो रियली हो। नाटक त तिमी जस्ताले गर्छ, हामी त रियल हौँ।
अनि बिउ र हजुरको जोडी पनि रियल हो त?
अनि एकदम जोडी बनिसकेको म कसमसित भन्छु, बिउ नआउने हो भने मलाई यो लाइफै बस्न मन लाग्न छोड्यो, त्यस्तो हुन्छ।
जस्तो लभ स्टोरी सुरु भइहाल्यो।
म त तपाईँको माया लाग्छ।
ऊ पनि खुब माया गर्छ हजुरलाई।
तिमीसित गफ नगरिकन निन्द्रा पनि लाग्दैन मलाई।
साला एउटा केटी तेरो लाइफको सबभन्दा ठुलो कमजोरी भइहाल्यो रे बुच्चा।
कति प्यारो गर्छ मलाई हेर्नुहोस् त।
प्यार दे प्यार दिएको चक्करमा साला एक दिन चियार दिन्छस् त, हेर्दै जा।
कसैले गर्छ यस्तो प्यारो?
अरे वासना भन्छ रे पटमूर्ख, त्यसलाई वासना मतलब शरीरको भूख।
मन त उसले पराउँछ, मलाई त्यसै थाहा भइसकेको छ।
यस्तो एक्टिङ देखाइदियो हजुरलाई कि लभको चासनीमा डुबाएर साला लबालब बनाइदियो।
उसले मन पराउँछ के हो कि साँच्चै?
नारी चरित्र दैव नजाने। को माथि विश्वास गरेछस् रे त? हाँ, त्यो रड्डीमाथि।
चाहिए कुरा नगर बस।
लड़की जब तक कुमारी ना तुम्हारी ना हमारी, सिर्फ शिवजी को मात्रै। I love you.
Bye bye miss, good night, call फेर मिलेंगे।
The next day.
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
काका, काका आज एक्लै? खै त बिउ?
अचानक दुई दिनबाट लाइफै आएन।
ए हो र, किन रहेछ? लाइभ त आउनु पर्ने हो।
सधैँ लाइफ आउने मान्छे त आउनु पर्ने, म पनि अचम्म परेको छु।
Oh my God.
हजुर यहाँ बिउ कहाँ छ भनेर खोज्दै हुनुहुन्छ, उता बिउ अर्कै केटासँग मस्किरहेको देखाएको थिएँ मैले।
होइन होला।
किन होइन? फोन गर्नु त ल।
साँच्चीकै माया गर्छ भने त फोन नम्बरसम्म दिन पर्ने हो नि त।
ल नम्बरै दिएको रहन्छ अनि भन्नुहुन्छ माया गर्छ मलाई भन्नुहुन्छ।
बात हुआ था हमारा उनसे, वो लव करते हैं।
चूतिया बनाया तुमको।
म भनेको तपाईँलाई एकदम मनैबाट माया गर्ने मान्छे हो।
मन पराउने भए अनि कोल बोयसित गएर मुस्किन्छौ, राजसित गएर मुस्किन्छौ।
उसँग म बोल्नु त्यसको बुढी हो म, घरको बुढीलाई पालेर खानु सक्न।
यति एटिच्युड, यति घमण्ड छ नि यसमा, तै मात्र राम्री छस् घमण्डीशाली।
ब्लक हानिदिन्छ जाँठोलाई। मुजी।
काका ब्रेकअप भयो होइन त?
अब ब्रेकअप मात्रै के, यहाँ त ब्लक पनि भइसकियो।
सोचे झैँ रहेनछ जिन्दगी गाइदिनुहोस्।
चाहिए कुरा नगर बस। तारा तात्या बेला झन् तताउँछ आएर।
भयो काका, जिउनु भइसक्यो, धेरै तनाव नलिनुहोस्, बरु यो खानुहोस्।
के हो यो?
रक्सी हो क्या, लिनु न।
यो इसको चक्करमा पर्न हुने होइन क्या। हेर्नुहोस् आज ठुलो म पनि पछताएको छु।
कति सम्झाए रे म तँलाई, त्यसको पछि नपर, छोड्दे छोड्दे, त साला घामर्दै रड्डीको फरियाभित्र लुक्न पुगेछस्।
आज अमेरिकाबाट एउटी केटी जोडी थिए मसित, उसले के भन्यो भने you are very handsome, you are sweetly, you are beautiful भन्न थाली। मैले भने why I am handsome भने होइन, त्यस्तै गर्दैमा पुरा पर्पोज जो गरी के मैले भने I don't like okay भने, अनि यो you are marriage so भनी उसले।
इङ्ग्लिस बोल्न थाल्नु भयो त, अहिलेको रक्सी लागे जस्तो छ। के भन्यो रे?
You are marriage so भनी उसले। म्यारेजवाला होस् भने अँ यस I am marriage भने। त्यसपछि ऊ अलि पछि हटी बल्ल ल हेर्नु। अब त्यस्ता त्यस्ता केटी मोर्छन् महिला दाइसित, अनि के हुने?
ए भने बिउले के भएको चाहिँ
मात्र नि के कमी छ यार मेरो थोपडा?
त्यही त, यस्तो राम्रो थोपडा, बानी बेहोरा त्यस्तै राम्रो, यस्तो राम्रो मान्छेलाई पनि धोका दिने।
बाटो सिधा मान्छेलाई धोका दिने, बास मजाक उडाउने।
आयो आयो गोर्खाली।
तँसाले के गर्न आएको यहाँ फेरि? कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको
मैले बोलाएको बिउको नयाँ बोयफ्रेन्ड।
थुक्क।